आधुनिकीकरणको एउटा ठुलो यात्रामा अगाडि बढिरहेको बेलामा अचानक वुहानबाट जुन प्रकारले यो कोरोना भाइरसको आउटब्रेक भयो, यो अत्यन्त दुखद घटना हो। र यसले अहिलेसम्म झन्डै 2000 चिनिया जनताको ज्यान लिइसकेको छ। झन्डै 70,000 मानिसहरू यसबाट चाहिँ इन्फेक्टेड भइसकेको अवस्था छ। तर पनि चिनिया जनताको र चिनिया सरकारको, चिनिया कम्युनिस्ट पार्टीको दृढ प्रयत्नले गर्दाखेरि यो रोगलाई क्रमिक रूपले नियन्त्रण गर्ने र यसलाई निको पार्ने, यसलाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने कुराहरूमा अहिले विकास भइरहेको अवस्था छ। र क्रमशः 10-12 हजार जति मान्छेहरू त्यो इन्फेक्टेड अवस्थाबाट पनि अहिले ठिक भइसकेको अवस्था छ। त्यसो हुनाले हामी जुन प्रकारको अवस्था अहिले देखिरहेका छौँ, सबभन्दा पहिला त चिनिया जनता, चिनिया सरकार र चिनिया कम्युनिस्ट पार्टीप्रति म सम्पूर्ण नेपाली जनताको तर्फबाट, नेपाल सरकारको तर्फबाट र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट यो अत्यन्त दुःखद घडीमा एउटा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। चिनिया जनता जसले यसमा ज्यान दिनुभएको छ, उहाँहरूका सम्पूर्ण परिवारजनप्रति म गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। र चिनिया जनताले र चिनिया राष्ट्रले, चीन सरकारले, चिनिया कम्युनिस्ट पार्टीले यो रोगका विरुद्ध अहिले झन्डै झन्डै भन्ने हो भने अर्को जनयुद्ध लडिरहेको छ। र यो एक प्रकारको जनयुद्ध नै हो। सम्पूर्ण चीनका स्कुलहरू बन्द छन्, कारखानाहरू बन्द छन्, सहरहरू बन्द छन्। र यसरी बन्द गरेर घरभित्र बसेर यो रोगलाई प्रतिकार गर्नुको लागि चिनिया जनताले जुन प्रकारको त्याग गरेका छन्, चिनिया सरकारले जुन त्याग देखाएको छ, चिनिया कम्युनिस्ट पार्टीले जुन बुद्धिमत्तापूर्ण ढङ्गले जनतालाई परिचालित गरेको छ, यो अत्यन्त महत्त्वपूर्ण त्याग हो। यो चिनिया जनताको त्याग निम्ति मात्र त्याग होइन, यो सिङ्गो विश्व जनताको निम्ति त्याग हो र म त्यो त्यागको प्रशंसा गर्न चाहन्छु। र साथसाथै चिनिया सरकारले, चिनिया कम्युनिस्ट पार्टीले यो रोग निदानका निम्ति जुन प्रकारले कदमहरू चालिरहेको छ, सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई, डाक्टरहरूलाई, नर्सहरूलाई जसरी परिचालित गरिरहेको छ, यो परिचालन र सम्पूर्ण जनतालाई गरिरहेको परिचालन अर्को साहसिक परिचालन हो, जसबाट सिङ्गो विश्वले सिक्नुपर्छ भन्ने म ठान्छु। यो धेरै नै प्रशंसनीय कुरा हो। यो रोग सुरु भएको केही महिना बितेको छ। यो अवधिमा एकातिर रोग फैलिने क्रम जुन तीव्रता देखा परेको थियो, त्यो तीव्रतामा अहिले कमी आउन थालेको छ। र चिनिया सरकारले, चिनिया कम्युनिस्ट पार्टीले जुन नियन्त्रणका कदमहरू चालिरहेको छ, ती प्रभावकारी देखिएका छन् र सिङ्गो विश्वले त्यसलाई प्रशंसा गरेको छ। हामी नेपाली पनि प्रशंसा गर्छौँ, जुन प्रकारका साहसिक र बुद्धिमत्तापूर्ण र तरिकापूर्ण कदमहरू चिनिया सरकारले चाल्यो, त्यसले गर्दाखेरि रोगले धेरै ठुलो क्षति दिन पाएन। यसले 1% दुई जतिले रोग लागेको हो, रोग लागेकाहरूमध्ये 1% 2% मान्छेहरूको मात्रै निधन भएको छ, त्योभन्दा धेरैको निधन हुन पाएको छैन। र अब क्रमशः यसलाई नियन्त्रण गर्ने कुरा चाहिँ प्रभावकारी हुँदै गएको छ। र यसले गर्दाखेरि जति स्कुलहरू बन्द भएका थिए, कारखानाहरू बन्द भएका थिए, सहरहरूलाई लकडाउन गरिएको थियो, ती कुराहरूमा पनि अब बिस्तारै कमी आउने र बिस्तारै स्कुलहरू खोल्ने यी प्रक्रियाहरू सुरुवात भएका छन्। हामी नेपालीहरूलाई के विश्वास छ भने चीनले यो युद्धमा, यो जनयुद्धमा, यो एपिडेमिकका विरुद्धको जुन युद्ध छ, यो युद्धमा राम्रो विजय हासिल गर्नेछ, चाँडै विजय हासिल गर्नेछ र चीनमा एउटा सामान्य जीवन फेरि फर्केर आउनेछ र चीन पहिले जस्तै र पहिलेभन्दा तीव्र गतिको विकासमा अगाडि बढ्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। निसन्देह नै यसले यो प्रकारको एपिडेमिक जन्मिनुको कारणले, फैलिनुको कारणले, यसले एउटा प्रकोप देखाउनुको कारणले तत्कालिक रूपमा अर्थतन्त्रको विकासमा, एउटा चाहिँ गभर्नेन्सको विकासमा विभिन्न प्रकारले यसले नकारात्मक असर जरुर पार्यो, यसले नोक्सान पनि गर्यो, यसले क्षति पनि गर्यो। तर चीनको समग्र विकास जुन ढङ्गले भइरहेको छ, चीन एउटा प्रविधिको हिसाबले पनि, विज्ञानको हिसाबले पनि र चिकित्सा विज्ञानमा पनि चीनले जुन प्रकारको तरक्की गरिरहेको छ, सफलता हासिल गरिरहेको छ, त्यसले गर्दा यो अस्थायी घटनाक्रम हो, यो अस्थायी हो र केही दिनमा यसलाई चीनले विजय प्राप्त गर्नेछ र हामी नयाँ ढङ्गले अगाडि बढ्न सक्नेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। चीन एउटा समाजवादी मुलुक हो र यो जनताको पक्षमा छ, राष्ट्रहरूको पक्षमा छ, सिङ्गो विश्वको स्वतन्त्रता र समृद्धिको पक्षमा छ। स्वाभाविक रूपले कतिपय मानिसहरू चीनको प्रगति चाहँदैन, चीनको अग्रगति चाहँदैन र चीनले धेरै धेरै समृद्धि हासिल गर्यो भने उनीहरूको टाउको दुख्न थाल्छ। त्यस्ता मानिसहरूले चीनमा यस्तो प्रकारको कोरोना भाइरसको आउटब्रेक हुँदाखेरि पनि भित्रभित्र सायद खुसी व्यक्त गरे र नकारात्मक टीका टिप्पणीहरू पनि गरे, अनेक खालका नचाहिँदा लेखहरू पनि प्रकाशित गरे। हाम्रै काठमाडौँ पोस्टमा एउटा लेख भर्खरै प्रकाशित भएको छ, बडो नराम्रो लेख प्रकाशित भएको छ। र ती सबै कुराहरू जतिसुकै भए पनि वास्तवमा यी नकारात्मक प्रवृत्तिहरूले चीनको विकासलाई कतै असर पार्न सक्दैन र सिङ्गो विश्वको विकासलाई पनि वास्तवमा असर पार्न सक्दैन। र ती कुराहरूमाथि चीनले विजय हासिल गर्दै जानेछ, विश्वले पनि विजय हासिल गर्दै जानेछ। र हामी एउटा समृद्ध चीन चाहन्छौँ, एउटा आधुनिक र समृद्ध चीन अहिले सिङ्गो संसारको चाहना हो र सिङ्गो विश्व पनि समृद्धितर्फ अगाडि बढ्न चाहिरहेको छ र समृद्ध विश्व हाम्रो चाहना हो। त्यो चाहनालाई कसैले रोकेर रोक्न सक्दैन। हाम्रो प्रगति सुनिश्चित छ। मलाई के विश्वास छ भने यो जुन प्रकारको भाइरसको आउटब्रेक हो, यस्ता भाइरसका आउटब्रेकहरू चीनमा मात्र भएको होइन, अमेरिकामा पनि भयो, अफ्रिकामा पनि भयो, युरोपमा पनि भयो। संसारको कुनै पनि ठाउँमा यो प्रकारको भाइरस आउटब्रेक हुन सक्छ र मानव जातिमाथि आघात पर्न सक्छ। अहिले चीनको वुहानमा आउटब्रेक भएको जुन भाइरस हो, त्यो भाइरसको खतरा भनेको चिनिया जनताको निम्ति मात्रै खतरा होइन, सिङ्गो विश्वको निम्ति खतरा हो। त्यसो हुनाले हामी यसका विरुद्ध चीन अहिले फोर फ्रन्टमा बढेर बसेर लडिरहेको छ। अरू देशहरूले यसमा खुसी मनाउनु पर्ने कुरै छैन। यो त सबैको दुःखको कुरा हो, यो सबैको एउटा चाहिने चुनौतीको कुरा हो। त्यसो हुनाले सिङ्गो विश्वभरिका जनताहरू एक भएर, सिङ्गो सबै राष्ट्रहरू एक भएर संयुक्त राष्ट्र सङ्घको अगुवाईमा सबै एक हुनुपर्छ। डब्लुएचओले पनि यसप्रति अत्यन्त गम्भीर रूपले चाहिँ कदमहरू चालेको छ र सिङ्गो विश्वमा एउटा इमर्जेन्सी घोषणा गर्यो उसले पनि। त्यसो हुनाले यो चाहिँ एउटा अन्तर्राष्ट्रिय, एउटा भूमण्डलीय एउटा समस्या हो। त्यो समस्यालाई समाधान गर्नुको लागि सबैजना एक भएर अगाडि बढ्नुपर्छ। किनभने भाइरसहरू भनेका यस प्रकारको इपिडेमिक भनेको सिङ्गो मानव जातिको शत्रु हो। त्यो शत्रुका विरुद्ध, यो साझा शत्रुका विरुद्ध हामी सबै एकताबद्ध भएर लड्न सक्नुपर्छ। हाम्रो त्यो कुराप्रति नेपाली जनता एकदमै दृढ प्रतिज्ञ छ।